रवि लामिछाने निकाल्न त हामी जेन्जीहरू त दौडेका थिएनौँ नि त, किन निस्किए त?
केही फेक डकुमेन्ट पनि हामीसँग छ, त्यो प्रमाणको रूपमा हामी राखिरहेछौँ, त्यो पछि रिभिल गर्छौँ हामी।
यो सबै भनेको घुमाइ फिराइ राजनीति घुसिएको छ। हाम्रो जेन्जीको मात्र एउटा सिद्धान्त थियो, करप्सन घटोस्, करप्सन नहोस्, त्यति मात्रको लागि हामी दौडिएका थियौँ। तर यसलाई यहाँनिर यस्तो मूल उद्देश्यबाट बाहिर गएर
अबको तपाईँहरूको निकास के देख्नुहुन्छ? अहिले तितर बितर भइसक्नुभयो तपाईँहरू होइन, जेनजीहरू बिच नै।
मैले भनिनँ,
अब तपाईँहरूलाई हामी आधिकारिक हौँ भनेर भनिराखेको स्थिति छ होइन, तपाईँहरूलाई भित्र प्रवेश गर्न दिएन, वार्ता भइरहेछ भन्ने छ, त्यो वार्ताले के निकास आउला त, के भइरहेछ त, के हो के हो?
हो त्यही चिज त म त्यही भन्दैछु, यो चिज चाहिँ पारदर्शी गरिदियोस् कि त्यो झोले नै किन नहोस् होइन, त्यसले बोलेको चिज हामीले सुन्न पाउनु पर्यो नि त। त्यहाँनिर के भयो भयो नि, हामीलाई त बाहिर कोठामा राखेर भित्री कोठामा त त्यो गर्न त पाउँदैन नि त।
यो भित्रभित्रको
लाइभ बरु तपाईँहरूको सहयोगले हुन्छ कि कसरी हुन्छ, तपाईँहरूलाई त्यो भित्र उभ्याएर लाइभमा जाने वातावरण चाहिँ सरकारले बनाउन सक्नु पर्यो कि,
होइन भने जेनजी के काम त होइन? जेनजीको अर्थ नै
तथ्य प्रश्न गर्नु पर्यो कि। अब साथीहरू नरिसाउनुहोस् है।
सुन्नुहोस् है, अर्को आवाज उठिराखेको छ होइन, तपाईँहरूको यो विवाद सबै भइसकेपछि राष्ट्रपतिको केही समय अगाडि मात्रै विज्ञप्ति आएर हामी चाहिँ शान्ति चाहन्छौँ र यो शान्ति कायम गर्न सबै संयमित हुन होला, हामी प्रयासरत छौँ भन्ने आयो।
हो नि। अब यहाँनिर
तपाईँहरू जेनजीहरू यो विवाद गर्दै सेनासँग न्याय माग्न, सेनासँग प्रधानमन्त्री घोषणा गर्न माग गर्दै जाने कि राष्ट्रपतिसँग जाने, राष्ट्रपति कहाँ छन् भनेर खोजी गर्ने?
मैले भने नि, अहिले यहाँ राष्ट्रपति निकाल्नलाई यति पछि लागिरहेका छन्, यति पछि लागिरहेका छन् कि होइन। राष्ट्रपति पछि निकाल्नलाई किन पछि लाग्यो भन्दाखेरि यो बाहिरको कूटनीतिक मान्छेले आक्रमण गर्नलाई सजिलो हुन्छ। जब यो हामीले राजा र उ गर्ने भन्ने बित्तिकै त्यहाँनिर जुन ग्याप हुन्छ नि, त्यो ग्यापमा उनीहरूले सकाउँछन् के देशलाई, त्यो ग्यापमा चाहिँ सकाउँछ नै त्यो देशलाई। त्यही भएर राष्ट्र अहिलेको खण्डमा भनेको राष्ट्रपति होला, उसले आफ्नो पाटो गल्ती के गर्यो, अब अहिले राष्ट्रपति हट्नु भनेको चाहिँ सरासर हाम्रो देशलाई चाहिँ अर्को देशमा
हो, अहिले भनेको फेल स्टेट भनेर जान्छ, एउटा फेल स्टेट भनेर जान्छ। युएनमा हामी आबद्ध छौँ होइन। अहिले लेबनान सुडान हेर्नु कस्तो भएको छ, युएनले कहिले पनि छोड्दैन। युएन एकचोटि छिरेपछि।
त्यही भएर उहाँ गद्दारै भयो नि, त्यसको हामी अनुसन्धान गर्छौँ। हाम्रो स्टेबल गभर्मेन्ट भइसकेपछि हामीले अनुसन्धान गर्छौँ, उहाँले त्यसै छोड्दैनौँ। तर अहिलेको खण्डमा भनेको चाहिँ प्राय हाम्रो प्रेसिडेन्टलाई चाहिँ सार्वजनिक गर्नु पर्यो र राष्ट्रपतिलाई चाहिँ हटाउनेतिर लाग्नु भएन।
राष्ट्रपतिलाई सार्वजनिक गर्नु पर्यो अहिले तपाईँहरूको माग।